हाम्रो ख्रीष्ट येशू राजाहरूका राजा, उहाँ महाराजा हुनुहुन्छ। प्रभुहरूका प्रभु उहाँ परमप्रभु हुनुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा अनन्त। परमप्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। भनिन्छ, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। हामी परमेश्वरको महिमा गर्न कहिले पनि नथाकौँ। परमेश्वरलाई धन्यवाद भन्न त झन् कहिले पनि अप्ठ्यारो नमानौँ। यो जीवन परमप्रभुले दिनुभएको हो हामीलाई।
पास्टर वीरेन तपाईँको अगाडिमा आउने नै छु। Thank you.
तपाईहरु सबैलाई जिउँदो ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार। विशेष गरी परमेश्वरलाई सर्वप्रथम धन्यवाद। साथै हाम्रा यहाँ पास्टर देशबहादुर राई, उहाँको टिम, अनि हाम्रो यहाँ पास्टर जमा हुनुहुन्छ, जसले हामीलाई अघि हाम्रो भाइ वीरेनले भने जस्तो परमेश्वर हुनुहुन्छ, मसा चाहिँ उहाँ हुनुहुन्छ भनेर भन्नुभयो र उहाँले नै यहाँनिर ल्याइपुर्याउनु भयो। पहिलादेखि सुनिबस्ने यहाँ चर्चको विषयमा हाम्रो बहिनी आना, यहाँ त आना भन्नुहुन्छ उहाँलाई, सुनाइबस्नुहुन्थ्यो हाम्रो पास्टर यस्तो भनेर है, फोटोहरू पनि पठाउनु भएको छ। अनि उहाँको फोटो हेरेँ, राई लेखेको छ, तर मान्छे हेर्दा चाहिँ राई त होइन, यस्तो अग्लो ठुलो न ठुलो छ, होइन होला भनेर यहाँ आएर हेरेँ, होइन उहाँ राई नै हुनुहुँदो रहेछ। र आज हाम्रोमा बिचमा प्रथमपल्ट धेरै दाजुभाइहरू आउनुभएको रहेछ, बडा खुसी लाग्यो। म पनि एक समयमा प्रथमपल्ट यस्तै क्रिस्चियनको सेवामा डरसरी पसिगएको थिएँ, कहिले नदेखेको हो, भित्र पसेँ, यता बस्नुहोस् भने बसेँ। त्यो मान्छेले यो क्रिस्चियन हो कि अक्रिस्चियन चिनेन कि चिने के हो कसो बसेँ, तर नयाँ भनेर चाहिँ थाहा पाएँ। त्यहाँबाट प्रार्थना गर्नु भने भजन गाएँ, म त केही जान्दिनँ, यसो गर्दै बसिरहेको। प्रार्थना गरौँ भने प्रार्थना गर्दा चाहिँ घुँडा टेक्नु हुँदो रहेछ उहाँहरूले। अरे सबले टेक्यो, मेरो पनि हेरेर कसरी टेके त्यसै टेके, तर पसिना चुरिरहेको छ, किन पऱ्यो नि यस्तो, जाने भए त नपस्ने थिएँ भनेर घुँडा टेके टेकिदिएँ मेरो भने। अन्त फेरि चिम गऱ्यो,
तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईले हेर्नका लागि नोटिफिकेसन पाउनका लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोला।
ला चिम पनि गर्नु पर्दो रहेछ। झन् साह्रो पऱ्यो, म त पसिना आयो। अन्त चिम त गर्दै यसो गर्दै यसो चिम गर्दै यसो, त्यो प्रार्थना गरेर सकेको र नसकेको थाहा पाइनँ नि मैले, त्यो आमेन पनि याद थिएन मलाई। खुब प्रार्थना यसो हेरेको त कम्ती मिठो प्रार्थना गरेँ, अरे मान्छे त कम्ती कम्ती पढ्यो, कहाँ गएर सिक्छ हौ यस्तो प्रार्थना भनेर सोच्दैछु। भरे यसो हेर्छु सकेको छैन, मेरो भाइ अलिक थाम्नु पऱ्यो भने यसै चाहिँ मैले त्यति बेला चाहिँ सक्नु भएको छ उहाँहरूले, सकेर पनि उठिसकेको छ, म मात्रै यसो भएर अलिकति सरम लागेन, त्यसै सरम लागेको झन् बेसी सरम लागेन क्या। म त घोप्टो परे परे पछि हेरे गरेँ के चिम गरे गरेको बस्यो। मेरो फर्स्ट अनुभव क्रिस्चियन सेवामा मिटिङमा जाँदाखेरि, र तपाईँहरू कतिजना फर्स्ट टाइम आउनुभएछ, तर तपाईँहरू त्यति अनभिज्ञ हुनुहुन्न, किनभने मेरो ठाउँमा चाहिँ त्यति विशेष एउटै थिएन। क्रिस्चियन भनेपछि यस्तो हुने, कता कता भित्र राम्रो राम्रो जस्तो लाग्यो, यस्तो हुने, जातको कुरा पनि हुने हो, अनि जम्मै गालो मुलुम भइहाल्छ, त्यता लाग्यो भने चाहिँ जातहरू जम्मै सत्तै हुन्छ, केही रहँदैन भन्थ्यो। यस्तो भएर बसेको थियो नि त। एक दिन चाहिँ बसेँ म, र हजुरहरू पनि यसरी आज प्रथमपल्ट आउनुभएको छ। अनि यहाँ बस्नेहरू सबै प्रथमपल्ट बस्नेहरू हुनुहुन्छ। यहाँनिर जन्मैको विश्वासी कतिजना हुनुहुन्छ? यहाँ जन्मै क्रिस्चियन हुनुहुन्छ? अब एकजना हुनुहुन्छ सिनियर मोस्ट, दुईजना, हामी त एकदम जुनियर रहेछ नि। खुसी लाग्यो, धन्यवाद तपाईँहरूलाई। त्यति मात्र हुन्छ, अरू त फर्स्ट टाइम बस्नु भएकोहरू हुनुहुन्छ, आफ्नो आफ्नो अनुभव छ। म चाहिँ त्यस्तो अनुभव भयो। सेकेन्ड टाइम जाँदा चाहिँ जुन मेसेज मैले सुने, एउटा साधुबाट चाहिँ प्रभु पाएको मान्छे रहेछ, पास्टर जनबलले पनि चिन्नुहुन्छ, उहाँको मेसेज सुने। त्यो दिनको मेसेज चाहिँ राम्रो बुझिनँ मैले, त्यो चाहिँ विश्वासीलाई भन्नुभएको रहेछ, अहिले बुझ्दा चाहिँ सहरमा होसियार होसियार भन्दै यसरी कराउनुहुन्छ त्यहाँको सेक्युरिटीहरू, गार्डहरू, अनि मान्छे त्यसरी होसियार बस्छ भन्दै थियो। ए, मैले सम्झेँ सेक्युरिटी गार्डको विषयमा भन्नुहुँदो रहेछ, सेक्युरिटी गार्डको विषयमा सिकाउनु हुँदो रहेछ है। नेक्स्ट मेसेजमा चाहिँ तपाईँहरू सुन्नु जानुहुन्छ के बताउनु भयो उहाँले, मेरो जिउबाट पसिना निस्किरहेको, I was sweating, पुरा स्वेट भयो त्यो मेसेज सुन्दै जाँदाखेरि। उहाँले 30 मिनट पुऱ्याउँदा त मैले डिसाइड गरिहालेँ, आजदेखि म प्रभु येशूमा आइहालेँ भनेर। उहाँले सकेकै थिएन मेसेज, तर मैले डिसाइड गरिहालेँ। उहाँले मेसेज सक्नुभन्दा अगाडि डिसाइड गरेँ। हुन त म अब राईको छोरा हो, मेरो पापा बिजुवा हो, मेरो पापा बिजुवा हो, मेरो कोपा पनि बिजुवा, मेरो अर्को कोपा पनि बिजुवा थियो, पाप कान्छा पनि बिजुवा है, जम्मै बिजुवा। अनि मैले चाहिँ सानैदेखिको ढेङ्ग्रो, अनि अति रहर लाग्थ्यो। मम्मी चिन्ता बसेपछि कोपा बाजे चिन्ता बसेपछि म पनि छेउमा बसिहाल्थेँ, एउटा थाल राखेर बा खेद्छ कि डर्छ नि बस्ने, दिन्छ होला, भरे कसै कसै सुरु भएपछि म पनि बजाउँथेँ है। त्यसरी त्यस्तो वातावरणमा हुर्केको। अनि त्यहाँ भजनहरू गाएको देख्दा त कता कता माथि लागिगयो मलाई त। अनि त्यो दिन चाहिँ म प्रभुमा आएँ, तपाईँलाई म बताउँछु। र तपाईँहरूलाई फेरि पनि म देखाउनु भयो, अस्ति भनेर पनि तपाईँले देख्नुभयो, एउटा न्युज पेपर हो, खबर कागज, सिक्किमको local news paper, English news paper. यहाँनिर तपाईँले धेरैजनाको फोटो देख्नुहुँदैछ। तपाईँले एकदमै बुढेसकाल भनेको चाहिँ एक नम्बरमा रहेछ। त्यहाँदेखि उँधो चाहिँ भर्खरकै मान्छेहरू चाहिँ सिक्किम छोडेर भनौँ भने संसार छोडेर गयो भनौँ, जानु छैन उहाँहरू सिक्किममा, सिक्किममा हुनुहुन्न। एकछिन तपाईँ हामी कल्पना गरौँ, यो माथि एक नम्बर उहाँको नाम रहेछ धनबहादुर लिम्बू रहेछ, माथि टपको चाहिँ। उहाँको डेट पनि छ, यति तारिक जानुभयो भनेर लेखिनु भएको छ। एकछिन सम्झिहेरौँ उहाँले के के प्लानहरू गर्नुहुँदै थियो होला। म 2017मा यस्तो गर्छु, 2018मा यस्तो गर्छु भन्दै उहाँ व्यस्तै हुनुहुन्थ्यो होला। अलिक मुनिको त झन् भर्खरको हुनुहुन्छ, उहाँको नाम पनि छ रेणुका प्रधान रहेछ। उहाँले पनि धेरै प्रोग्रामहरू बनाउँदै थियो होला, धेरै प्लानहरू गर्नुहुँदै थियो होला, कतिसँग रिसाइ पनि रहनु भएको थियो होला, त्यसलाई ठिक नपारे चाहिँ म छाड्दिनँ भन्ने पनि थियो होला, के के थियो होला, हेन खाउँला then खाउँला भन्ने। म चाहिँ पहिला प्रभु नपाउँदा चाहिँ खालि मात्नु मन पऱ्यो, सज्जन बस्दा त म त के भयो, अलिक बौलाउनु पाए हुन्थ्यो भनेर। एक हप्ता भइसक्यो सज्जन बसेको, के भयो भनेर, किन मौका पाएन एकछिन बौलाउने भनेर। यही मान्छे हेर्नुहोस् यता, यही हो। उहाँहरूले पनि के के प्लान थियो होला। अलिक मुनि चाहिँ रामबहादुर सुब्बा रहेछ हौ, बिचरा उहाँ त ड्राइभर भर्खर रिटायर हुन डल्लै थियो हौ। उहाँले पनि संसार छोड्नुभयो, सिक्किम छोड्नुभयो। अनि यहाँ लेखेको छ, Mister Rambahadur Limbu left for his heavenly abode on 24 November 2015 लेखेर, तारिक यति तारिक। हुन त उहाँ साह्रै खाएरै मात्नु भएर खस्नु भएको कि, र पनि स्वर्गवास भयो भनेरै लेख्नु भएको छ। र जम्मै यहाँनिर हेर्दै गयो भने यहाँ एकजना चाहिँ हाम्रो मधेसी हुनुहुँदो रहेछ, अरू जम्मै हाम्रो सिक्किमकै लोकल मान्छेहरू छ, सबै सिक्किम छोडेर जानुभएको। साह्रै बुढाबुढी हुनुहुन्न, हाम्रो हाम्रो उमेरको कतिजना बेसी चाहिँ हाम्रै उमेरको रहेछ। उहाँ सबैको केही न केही प्लान थियो होला, तर संसार छोड्नु पर्यो। यसबाट के भन्न चाहन्छु भने हामी यहाँ जतिजना बसिरहेको छौँ अहिले, यो 1देखि काउन्ट गऱ्यो भने हामी यहाँ कति मान्छे होला, 100-150 छौँ कि, सबैजना एक दिन यो धरतीमा हुने छैनौँ, म पनि हुँदैन। कसैले मेरो पनि लगाइदिन्छ कि फोटो पेपरमा, चिनेकोले चाहिँ ए के हो एलबिरा अनि हिजो सिङ्दा पनि भेटेको थिएँ मैले, हिजो अस्ति भर्खर मलेसियाबाट आएको। धरती एक दिन हामी सबैजना बिदा भएर जानुपर्छ, जानुपर्छ भन्छ है। कुखुरालाई त कहिले भन्दैन हामी, यो कुखुरा पनि एक दिन संसार बिदा भएर जान्छ, कहिले पनि भन्दैन हामीले। यो सुँगुरको पनि एक दिन संसारबाट बिदा भएर जान्छ, कहिले भन्दैन। मान्छे चाहिँ यो धरतीमा के छ र, के लानु, के लगेर जानु छ र भन्छ।
कुनै जनावरले के साह्रो जुझेको यो गोरु धरतीबाट के लानु छ र भन्दैन पशुलाई, मान्छेलाई मात्रै। सबै छोडेर जानुभयो। सायद उनीहरूको सुनको औँठी पनि लगाएको थियो होला, होइन? पक्कै लगाएको थियो। उहाँको आफ्नो मान्छेले रुँदै भए पनि निकालेर नि सुनको। के गर्ने भन्दै सुनको औँठी पनि निकाल्यो, घडीहरू केही पनि लाउनु पाएन। पशु मऱ्यो भने हतार हतार भित्र ल्याउँछ नि, किचनतिर लाँदै गएर। हामी संसार छोड्यो भने चाहिँ हतार त बाहिर निकाल्दै हिँड्छ, रुन त रुँदैछ तर बाहिर लाँदैछ, जङ्गलतिर लाँदैछ। किन यस्तो? बाइबल धर्मशास्त्रमा एउटै पद पढ्नु पऱ्यो, मैले अस्ति पनि त्यो पढेँ, तपाईँले सुन्नु मात्रै होस्। उत्पत्ति 1:27 मात्रै पढ्छु म, 28 पनि पढ्नु पऱ्यो। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ र समुद्रका माछाहरू, आकाशका पंक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। आमेन। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँकै प्रतिरूपमा। ला नाक मुख कान मिल्ने हो क्या हो? होइन रहेछ नि, उतापट्टि रहेछ नि। उत्पत्ति 2:7 भन्छ, परमेश्वरले भूमिको माटोबाट मानिसको शरीर बनाउनु भयो र आफ्नो आत्मा मानिसभित्र हालिदिनु भयो। आमेन। र मान्छे चाहिँ आत्मिक प्राणी भयो, स्पिरिचुअल क्रिएचर। हामी चाहिँ आत्मिक प्राणी, पशु प्राणी चाहिँ शारीरिक प्राणी हो। तर मैले प्रभु नपाउनु अगाडि चाहिँ एउटै हो, एउटै हो भन्थ्यो। अनि त्यस्तै सिकाएको थियो, ठुल्ठुलो गुरुले पनि एउटै हो, एउटै हो, एउटै हो। फेरि उँधौली उँभौलीमा चाहिँ 12वटा कुखुरा काट्नु पर्थ्यो, एउटा सुँगुर ढाल्नै पर्ने, यस्तो डरलाग्दो गरी घोट्नु पर्थ्यो त। एउटा गाउँबाट यस्तो सुँगुरलाई मकै दिइरहेछ, सुँगुर चाहिँ मकै पायो भने thank you thank you भनेको हो कि के टेस्टी टेस्टी भनेको? भाला यहीँ पुगिसक्यो। पशु र मान्छे त फरक रहेछ नि त। अहिले तपाईँहरूको अगाडि भाला यसो गर्ने कसो हुन्छ? गर्नुहुन्छ? मिठो खाना दिएर कुरा, यहाँ अहिले बस्तीको कुरा, एक नम्बर चामलको खाना सबै ल्याएर चाहिँ यसो खाना दिएर तपाईँलाई मलाई भाला ल्याएर तपाईँ कसो भन्नु? खानासाना भुइँभरि बनाएर मिठो खाना त पत्ता पनि भएन। तर म आफै बच्चा, मलाई याद छ त्यो सुँगुर खाइरहने हो, ए यस्तो डरलाग्दो गरी घोची पठाउने, त्यसको रगत चाहिँ केराको पातमा लगाएर पर लगाएर मै पुऱ्याउँथेँ थानमा, म चाहिँ अलिक आशिष पाउँ, हतार हतार पुऱ्याउँथेँ, यस्तो धुवाँ उठ्दै गरेको। अब पशु हेर्नु चाहिँ फरक, तिनीहरू भाला आइसक्यो, खाएको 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 हेर्नु पनि छैन, खतरा भइसक्यो भन्नु पनि छैन। पशु र मान्छे फरक भन्ने त कामबाट पनि सिक्यो। अब एक दुईवटा प्रमाण तपाईँलाई साक्षात् प्रमाण नै हो, प्रमाण बिना त किन बोल्नु होइन, प्रमाण त यहाँ पनि छ। सबैले he left this earth भनिरहेको छ, फर हेभन लेखेको छ। यहाँ कुनै पशु प्राणीको फोटो छैन। The cow left, गाईले पनि हिजो स्वर्गवास हुनुपर्ने लेखेकै छैन। जति नै दोधारो गाई मरे पनि स्वर्गवास भयो भन्ने। हिजो राम्रै थियो, बेलुका घन्टा बिहान त भुटु, अहिले खेताला लाएर गाडी आएको। मान्छेलाई त मलामीले गाड्छ, गाई गोरु मऱ्यो भने कसले गाड्छ? खेतालाले। खेताला पनि पाउनु साह्रो पर्छ असल बस्तीमा हो। यहाँ कुनै पशु प्राणी छैन। अब प्रमाण तपाईँलाई, हामी मान्छे चाहिँ परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी, आत्मिक प्राणी, अनन्त आत्मा भएको प्राणी हामीहरू।
त्यसै कतासुकै लडाइँ हिँड्ने चिजै होइन रहेछ नि त। नाति एउटा सुन त हामी भित्र कम्ती जगाडेर राख्दैन, राख्छ राख्दैन। तपाईँहरूको सुन को कसो छ? हात उठाउनुहोस्। कहाँ राख्नुभएको छ? यता बाहिर फुलबारीमा राख्नुभएको छ कि कहाँ राख्नुभएको छ? गोठमा त होइन। अबै हातमा लाग्छ भने घरिघरि हो। घरमा राख्यो भने मेरो एउटा औँठी छ, त्यो औँठी मैले यस्तो भित्र राखेको छु, बेला बेला के भएको है बा कसैले भनी निकाले जस्तो पनि लाग्छ। तपाईँहरूले भित्र श्रीमतीसँग राम्रो मिलमेलाप छन्, उसले पनि नभन्ने ठाउँमा हाल्ने, किनभने सुनको मूल्य बेसी छ नि। त्यो मूल्यवान सुन त हामी जहाँसुकै फ्याँक्दैन भनेपछि हाम्रो जीवनलाई जहाँसुकै फ्याँक्ने चिजै होइन रहेछ नि त। अति बहुमूल्य जीवन हो नि त। हिजो हाम्रो वीरेन भाइले भनेको अस्तिको दिन होला, त्यो चाहिँ मलाई साह्रो मन परिरहेको छ। आजको पनि थुप्रै राम्रो लाग्यो मलाई। भाइले कुरा चाहिँ मजाले मिलाएर भन्नुहुँदो रहेछ। उहाँले भन्नुहुन्थ्यो जन्मिँदा चाहिँ के अरे नाम छैन अरे, के छ? सास छ। मर्दा चाहिँ सास छैन, नाम चाहिँ छ। को खस्यो? मिस्टर बी राई खस्यो भन्छ, मिस्टर सी भुटिया खस्यो भन्छ। जन्मिँदा चाहिँ को जन्म्यो भन्छ, नानी जन्म्यो, नाम छैन, सास चाहिँ छ, तर मर्दा सास छैन, नाम चाहिँ छ। कता गयो हो त्यो जाने विषय मैले भन्दैछु। छोडेर जानु त हो, जाने ठाउँ त हुनु पऱ्यो। किन जानु पऱ्यो भने हामी अमर आत्मा भएको प्राणी हौँ, इटर्नल स्पिरिट है, स्पिरिचुअल क्रिएचर। र मान्छेमा अमर आत्मा छ भन्ने प्राणी छ। एउटा चाहिँ मरेपछि घेवा क्रिया गर्छ, मरेपछि के गर्छ? घेवा क्रिया। यहाँ नयाँ आउनेहरूले यसरी सुनिदिनुहोस्, नरिसाइकन है। यस्तो प्रचार संसारभरि हुन्छ। कोही बेला म एक महिनामा 19वटा मिटिङमा बोलेछु एकपल्ट, थाकेर हत्तु भयो। मेरो पालि डायरी लिएर यसरी लेख्दै जाँदा 19वटा ठाउँमा बोलेछु एकै महिनामा, त्यो डिसेम्बर महिना। त्यसरी नै मान्छे भेला हुन्छ, सुन्छ। धेरै धेरै मान्छेले प्रभुलाई, सिक्किममा त बहुत ज्यादा प्रभुमा आइसक्यो। मलाई पनि झनै माने पहिला, म खाएर मातेर लडी हिँड्ने मान्छे हो, कहिले मात्नु पाउनु, बिहामा त्यसै कुदिहाल्थेँ, बिहामा म बोलाउनु नपर्ने, साथीलाई भन्थेँ ए तल बिहा होइन भन्यो। कसको बिहा? अब छेत्री बाहुन बिहामा नजाने, त्यहाँ बाँड्दैन बेसी। खालि तामाङ लिम्बू राईको बिहा त चिनोस् कि नचिनोस्, बोलाओस् कुरै छैन, खदा लानु छैन, लिफाङ छैन, गएर भिडभाडमा बसिनुहोस्, बिहाको भिडभाडमा केही छैन। म त अहिले कस्तो त्यो बेहुला बेहुली त भेट्दैन पनि, कुन चाहिँ थियो त्यो बेहुला बेहुली कहाँ बसेको थियो, त्यही खानु मात्रै गएको। मेरो टेस्टिमनी। अनि मान्छेको घेवा क्रिया गर्छ, पशु प्राणीको घेवा क्रिया गर्दैन। त्यसले छुटिहालेन। घेवा क्रिया किन गर्दैछ? त्यो आत्मालाई कहीँ टुङ्गो लाउनु रहेछ नि त, स्वर्ग पठाउनु चाहिँ होइन रहेछ है। तपाईँहरू सबलाई याद छ। अब हजुरहरूलाई म शास्त्रबाट पनि भन्छु नि, गरुड पुराण 1 अध्यायको 51 देखि 55 तपाईँहरूलाई पनि थाहा छ, लेखेर लानुहोस् है। तपाईँहरूले विश्वासी जन तपाईँहरूले पनि लेखेर लानुहोस्, पढ्नु पनि होस्, अहिले भरे राम्रोसँग याद गरिराख्नुहोस्। हामी सुन्छौँ दैलोबाट ननिस्किकन जम्मै यतै के भयो भन्यो है। गरुड पुराण 1 को 51 देखि 55 लेखेर छ, 13औँ पिण्ड खाएपछि प्रेत हुन्छ, प्रेत भएपछि के यमराज आएर पासोले टनटन कसेर यमलोकतिर लान्छ भनेर त्यसै लेखेको छ। फेरि म मेरै पापा बिच मेरै कोपा अहिले पनि हुन्छ मेरो पापा 100 पुग्नु आँट्यो भने मेरो पापालाई, पापा तपाईँले के गर्नुहुन्थ्यो? अहिले त विश्वासी हुन्छ नि त, के गर्नुहुन्थ्यो तपाईँले रातभरि यसरी टङ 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 बच्चा कसैले नसक्ने पापा उब्रियो उब्रियो नि, कोपा उब्रियो उब्रियो 80 वर्षसम्म के गर्नुहुन्थ्यो भने त एकदम यसरी यता हेर्नुहोस् है तपाईँले, तपाईँ कोही राईहरू प्रथमपल्ट आउनुपर्छ तपाईँलाई याद छ, चुल्हाबाट मूल दैलो, मूल खाँबो, मूल खाँबाट मूल दैलो, मूल दैलोबाट बलेसी, बलेसीबाट पँध्यारो, पँध्यारोसम्म सजिलो छ लानु त्यो मरेको राईको आत्मालाई। पँध्यारोबाट चाहिँ जानै मान्दैन अरे। किन भन्दा त परतिर लास चाहिँ भुतघारीमा पुऱ्याउनु पर्ने, भुतघारीमा पुऱ्याउनु पर्ने। यो त अध्ययन हो, मेरो अध्ययन हो, लेखेर म अध्ययन गर्दछु, लेखेर, त्यसै होइन। अरे नाकमा यत्रो घाउ आयो भने हामी यो नाक बोकेर चाहिँ काठमाडौँ।